हेलो नमस्ते अनि welcome to my YouTube च्यानलमा है सबैजनालाई। I hope सबैजना आरामै हुनुहुन्छ होला, म नि आरामै छु। आज चाहिँ हामी फेरि पनि गाउँ जाँदैछौँ। आज चाहिँ सायद फ्यामिली भ्लग हुन्छ होला सबै। आज चाहिँ म हाम्रो फ्यामिली, माइलाबाको फ्यामिली, फुपूहरूको फ्यामिली सबै अनि मिलेर आज गाउँ जाँदैछौँ। गाउँमा आज गेट टुगेदर, त्यही भएर सबैजनालाई स्वागत गर्दै अब छोटो छोटो भ्लग आउँछ। यता हाम्रो हजुरआमा आइसक्नु भयो, काजल, फुपू, माइलाबा, यता गोरी, ल है शिला। आज चाहिँ हाम्रो फ्यामिलीहरू सबै है जाने है। यता बा हुनुहुन्छ अनि यता अगाडि।
हिँड्यो। यो चाहिँ मामाको फोन हो। झलुङ्गे कोटेम चाहिँ उद्या चौराएम हुनुहुन्छ।
अगाडि गर।
यहाँ हामी नेम यहाँ छु। मामा चाहिँ भित्र हुनुहुन्छ।
दिउँसो गर्मी हुन्छ भनेर।
स्कुल हो ऊ त्यो चाहिँ खानदानी स्कुल। हामी यहाँ सबै छ।
राम्रोसँग समात है कसिस, राम्रोसँग समात।
यहाँ चाहिँ विद्यालय क्षेत्र लेखेको छ। यताबाट चाहिँ मैदान जान्छ भने यताबाट चाहिँ केदारनाथ मन्दिर। हामी चाहिँ अब यस्तो साँघुरो बाटो रहेछ हौ। सिक्रे आएम।
तेरो आवाज सुन्नेको छैन त्यहाँ।
हामी चाहिँ कटेजौ आयौँ। हाम्रो चाहिँ सबै यहीँ छ। सो हेलो सो हेलो काजलाजी, हेलो। हामी चाहिँ यहाँ छौँ। आधी बाटोमा आयौँ। अघि चाहिँ एउटा ठाउँमा लास्टै साँघुरो बाटो थियो, गाडी चाहिँ आधी पल्टेको के गाइस। अब गाउँ जाने बाटोहरू चाहिँ यस्तै हो, तर धन्न यो कपुर्तीको बाटो आएर चाहिँ अलि सजिलो छ। थानपाटाको बाटो चाहिँ एकदमै नराम्रो है गाइस। यहाँ छ चौतारी। कुर्ती आयौँ। यहाँ चाहिँ मेरो घरको आमाको चाहिँ माइत हो यो। हामी चाहिँ यहाँ पहिला भैलो खेल्न आएको थियौँ। तपाईँहरूले चाहिँ यो मेरो मामाको युट्युब आइडीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। चाहिँ अकला मन्दिर जान्छ।
समय।
ओ my God.
Bike त जाने ठाउँ रहेछ है। खोलिसक्यो। कति बज्यो र? खुले छैन अझै।
रहेछ जेनिसर रहेछ।
यो विक्रमको यो होइन,
यही हो सुरुको सुरुकै हो भाइ।
ल फाइनल्ली हामी चाहिँ अब घरमा आइपुग्यौँ है, बल्ल बल्ल। अनि अब त्यहाँ अकलामा एकछिन बसियो, बहिनीहरू चाहिँ अकला आउँदा आउँदा चाहिँ अकला दर्शन गर्छु भनेर एकछिन त्यता चाहिँ दर्शन गर्न गए।
हाम्रो घर आयो भने
अनि हामी चाहिँ अब अहिले चाहिँ ठ्याक्क यो घरमा आइपुगेका छौँ सबै। यहाँ चाहिँ यता भाइ, यता मेरो बा, उता माइला बा, सम्झना, गोरीपोरी, हजुरआमा, यता एरिन, हजुर सब यहाँ चाहिँ रेस्ट गरिरहन् है। यता आमा, यता चाहिँ यो चाहिँ सब यहाँ छन् है। हेलो, के छ के छ? हेलो हेलो हेलो, खै छ? ओ हेलो हेलो।
यता दिनु त।
यता चाहिँ अब त्यो अहिले हाल्ने। हेलो गाजल, के छ? देखिएन यार, अँधेरो आयो तिमीहरू। ल अरे गोरीपोरी भित्र दिदीहरू चाहिँ भित्र छन् टक्क। ल ल फाइनल्ली अब यी घर आउने बित्तिकै अब यहाँ यी तयारी, दिदीको काम चाहिँ यहाँ अब यो के बनाउने, यो दाल बसाल्न लागेको थियो
दाल
दाल बनाउन।
दिदीले। कि के त चिया हो यहाँ चिया। यो चाहिँ यता टमाटर काट्न लाग्छ भने यता भाउजूले चाहिँ लसुन छिल्नु भएको। यही हो हाम्रो सानो गाउँको घर। यता हाम्रो फुपू बस्नुहुन्छ यहाँ चाहिँ। अब आजको चाहिँ तरकारी यही हो, तलबाट लिएर आएको सुक्खाको मासु ट्याक्क।
मम्मी टमाटर कति काट्ने?
म चाहिँ यहाँ ट्याक्क बसिरहेको छु। अब के के हुन्छ बिस्तारै अलिअलि गर्दै। आज चाहिँ हाम्रो खास मेन चाहिँ गाउँमा हजुरआमा युकेबाट आएको भएर चाहिँ गेट टुगेदर है सबै है। हामी आज सबै एकै ठाउँमा भेट भएर आज चाहिँ यसो एकै ठाउँमा बसेर खाऊँ भनेर गाउँतिर आएको। यो पनि माइत आएकी हजुरआमालाई भेट्न भनेर, दिदी पनि माइत आएकी।
के अरे
अब यहाँ अब यी खाना बनाउनु लाग्छ। म चाहिँ यहाँ दिदीहरूसँग ट्याक्क अब है, अब सबै यहाँ अहिले सबै एकैचोटि गेट टुगेदर को को हुन्छ सबै ठ्याक्क देखाउँछु म पनि है। अब यहाँ चाहिँ के छ भाइ, यता आउनु न,
भिडियो त
किन यता हेर त,
हजुर
के छ सन्चै हुनुहुन्छ?
एकदम झकास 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 झकास
एकदम जग्गा साह्रो गाउँको मेयर बा हो। यहाँ आएपछि बासँग त भेट त हुन पऱ्यो नि होइन।
झकास हो झकास, भेरी गुड भेरी गुड एकदम।
ट्याक्क खाना खानुभयो? खाएर बसिसक्नु भएको?
अहिले लो हाल है,
कहाँ खाने हो, अब खाने हो।
अब खाने होला नि त। ओके,
आमा पनि त्यहाँ घाँस काट्न गएको छ, आएको छैन।
आउनु भएको छैन?
म त आज यत्रो जाम देख्दा म पनि साथै गएको यार, सर्लक्कै झर्र आयो।
ए आज यसो गाउँतिर सबै एकै ठाउँमा भेटौँ भनेर आएको नि यसो गाउँतिर।
आउन पऱ्यो नि कहिले कसो त बजार त गर्नै पर्छ कि जे
अझै भएको जति आएको छैन।
ठुलोबाबाहरू आउनु भएको नि त्यही हो।
होस् कहिले कहिले हाम्रो यो भनेको चाहिँ बाजे बोजूको थलो पिलो यो भनेको यहाँ बजारमा घर बनाएर बस्ने होइन, यहाँ पनि आएर एक फेर त हर्लङ हुर्लुङ यहाँ कुल्यान पूजालाई यसो धुप धुवार गर्ने हुन्छ नि, पऱ्यो नि, हो नि त।
अनि आउनु पऱ्यो नि त। हो हो, पऱ्यो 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 नि। अनि भयो होइन, सब गर्नु पऱ्यो।
अगरबत्ती सगरबत्ती जलाउने आउन पऱ्यो हो त्यो।
त्यही त, अनि त्यही हो नि। अनि यता ल्याएर पुरानो घर कस्तो थियो अरे बुढीमा भनिदेऊ त।
ठुलो थियो, त्यसरी ठुलो उहाँ आकाशमा पुगेको।
ठुलो थियो बेसी। अँ क्या अन्त 9 मुरी धान अट्टी थियो अन्त।
नौ मुरी कोदो गरेको।
कोदो कोदो धान रे मैले
मैले तराईबाट पनि धान 20 मुरी ल्याएको।
होइन। यहाँ तल पनि थियो नि हाम्रो के यो के अरे स्यालडुङ्गा मुनि पनि छैन हाम्रो खेत हो कि के अरे, हामी एकचोटि गएको थियो नि सानोमा के, त्यहाँ त गर्न छोड्यो त्यहाँ खेत के, पहिला धान लाउँथ्यो नि त्यहाँ।
पुरै डाँडा के अघि हेरेको त्यहाँ त मुरी छ, मुरी छ।
त्यहाँ तल थियो कि म एकचोटि पहिला हजुरआमासँग गएको थाहा। यहाँ ठ्याक्क यो स्यालडुङ्गाभन्दा मुनि ठ्याक्क यो सिस्नेरी पारीपट्टि गएन, त्यहाँ चाहिँ खेत गरेको जस्तो लाग्थ्यो, हामी त्यहाँ चाहिँ गएको थियौँ एकचोटि। अनि यो चाहिँ अहिलेको यो घर चाहिँ जम्मा दुईवटा कोठा छ।
न्यामा
पहिलाको चाहिँ कस्तो भने पुरानो टाइपको टिनले छाएको थियो, अलिक ठुलो थियो कि त्यो चाहिँ त्यतिखेर पहिला चाहिँ जतिजना आयो नि अट्थ्यो, अहिले चाहिँ अलिक साँघुरो साँघुरो छ, अनि बनाउनु पऱ्यो।
न्यामा भाइ नै दुखै नआएको कमायो भने दुखै नआएको।
अनि
म एउटै बसेको कि त्यो भएर मैले सोधेको।
आज चाहिँ मेन चाहिँ हामी हजुरआमा युकेबाट आउनु भएको, त्यही भएर सबैजना भेटघाट हौँ भनेर सबै फुपू माइलाबा हामी, अब जेठाबाहरू त अब बिरामी हुनुहुन्छ अरे उतै बुटोलतिरै हुनुहुन्छ, आउनु भएन। हामी चाहिँ सबै भेट भएर आज चाहिँ यहीँ गाउँमा चाहिँ यहीँ आएर बसियो।
त्यसको आज सरस्वती आए पनि हुन्थ्यो नि त।
अनि सरस्वती भाउजूहरू चाहिँ आउनु भएन। अनि हामी चाहिँ अब सबै खाना
समात्नु समात्नु समात्दैन भने यो धेरै पर्ने थियो क्या।
कता यता पछाडि बुढी आमा हेर युके बसेर गोरो भएर आइछिन् हाम्रो हजुरआमा। ल यहाँ चाहिँ
भ्लगमा पो
मासु रेडी हुँदैछ, यता चाहिँ दाल काजलले बनाएको है।
दाल।
यता चाहिँ यो आजको कुक चाहिँ यो है काजल हो। यो चाहिँ दाल रेडी भयो, यहाँ चाहिँ मासु पाक्दैछ, यसको लागि चाहिँ यता रेडी हुँदैछ।
यो उस हाल्यो लसुन हो त के
यो काम नलाउने हो यो, यसले त केही काम गर्दैन यसले। मलाई टिकटकमा अनफलो नदिने मान्छे यही हो, यही हो।
अनफलो
ए फलो ब्याक नदिने मान्छे यही हो। मलाई अनफलो भनेको छु, मलाई अनफलो गर्ने मान्छे यही हो है, गोरीपोरी। ल फाइनल्ली खाना चाहिँ पाक्यो।
हाल्यो त दाल कान्छा बोला त कान्छा
यहाँ चाहिँ दिदीले पस्काउँदैछ दाल अब हतार हतारमा।
यहाँ चाहिँ मैले भात हालिसकेको छु।
दालमा त ठिकै छ कि त्यो बोसो भएर त्यहाँ नलाएको।
यता फुपू, यता आमा, काजल पौते, यता छ भाउजू बा।
तेल भएर हो क्या।
कान्छालाई यतै बोला।
यो चाहिँ यी पोखराबाट आउने बित्तिकै भोक लाग्यो भनेर यो सुरु गरिभ्यायो।
आदि
हजुरआमा त्यता हुनुहुन्छ।
अनि पानी
एक बोतल के
हेलो सर, ओ सर भात खाने होइन?
भात खानुहोस् काटे।
उता गिलास ल्याइदे बाबु
ओहो 2 बजे खाएर आएको मान्छे खासै भोक लागेन जस्तो लाग्थ्यो के अरे। भोक लाएर, भोक लाएर ला छैन क्या? अलि ला होइन। म चाहिँ यता छु, टक्क म पनि खाना खान पऱ्यो भनेर बसेको।
ए काले
हेरौँ है के हुन्छ टक्क।
हाल्नु
बोला त नगरे बाबु।
ल अब यता ल फाइनल्ली मेरो भाग पनि आयो।
नान्दिदी
अब टक्क अब कति हुन्छ है
रमेश बाबुलाई दाल हालिदिउँ मामा।
केमा छ र खोर्सानी?
काजल दाल हालिदिउँ।
खाना खान लागेको। अब खाने बित्तिकै अब के कस्तो छ
उता तता खोर्सानी छ भने त।
खुर्सानी त रातो।
ट्याक्क खाइन्छ है, भोक लाग्यो। ल
चम्चाले लगेर गोटेको।
उता रातो पोकोमा लसुन भएकोमा।
होइन निलो निलो।
ए ऊ वाला रहेछ रातो।
त्यो दाल हाल्नु,
भदै गयो।
सबै हाल्छु कि
चम्चा लिएर त चम्चा हालिदिउँ। भाउजू भाउजू यति दाल हालिदिउँ।
रातो खाने हो।
त्यो त पोल्नुपर्छ।
ए बाबु बोलाउनु त।
चुडे आव न।
ल यता चाहिँ ड्याडले पनि सुरु गर्यो है। अब है बाउले पनि खान सुरु गर्नुभयो। यता
त्यो बाबुले भात हाल्ने।
भाइले यता खाँदैछ, अब यता पस्किँदैछ टक्क। सन्ना खाना खाने होइन?
हजुर खाने हो।
खाना खाने होइन? ल
खाना यिनीहरूले टिकटक बनाएर ढिक्काउँछ।
त्यो गोरीलाई पनि पठाइदिनु।
त्यो गोरी हेर, त्यो टिकटक चेक गर्दै बसिरहेको त्यसको कहाँ।
जेनालाई
दाल हाल्नु कि नहाल्नु? दाइ खाना राखिदियो हजुरलाई।
बिन बिन
कस्तो छ खाना?
बाबु लाउनु यति ल गोरीले बनाएको खाना।
हो दामी भए हो। यसले भस्काउँछ खाना त हेर।
हालिदिउँ हालिदिनु, धेरै नहाल्नु है।
सबभन्दा गोरीले कति खान्छ आज हेर्छ है यसको भात चाहिँ। खालि चटपट र उस खाने मान्छेको खाने भात। ए मेरा बाबा त दुई गाँस भन्दा केही छैन त्यहाँ। ल यसले खाने भात शरीर हेर न त्यही भएर
म त यता बस्छु।
होइन कान्छ
ग्रेभी हालिदिउँ कि दाल? भात खानुभयो?
खाए पो लाग्छ शरीर। हेर त्यहाँ छैन हौ छैन।
ए कान्छ भात के
छुट्टै आला ल तल
म चाहिँ यता खाइरहेको छु।
ड्राइभरले दिन्छु
डर लाग्यो, डर लाग्यो।
सिटी लाग्थ्यो त राम्रै अघि दालमा त।
बाहिर बसालेको
लुज भयो अघि नै बसालेको त अघि नै हो त।
यहाँ यहाँ यहाँ
केही पनि हेरेन, बजेछ नि सिटी त।
से भइरहेको थियो कि।
बाहिरको जुस ग्लास दुईवटा त बज्यो
त्यो धेरै, त्यो धेरै हुन्छ, त्यो धेरै हुन्छ।
कति हालौँ यति
कता पे दस उता फेरि भाडा
भयो? के हालिदिउँ ग्रेभी?
साथीलाई मामा
अनि दाल
नान्दिदी साथीलाई यता बोलाउँछु तिमीलाई।
जमाना यो थाले
होइन यहाँ दाल अलिक झोल बनाउनु पर्यो।
सानो थाले माथि
चाकुलाई
उता रोयो उता यो थालिदिनु हौ
देखाइरहेको थिएँ
कति यहाँ
भाइले खाएको देखाउँछु भनेको यसलाई।
ल ल ल कति धेरै
यो
त्यो कसिस र उसलाई
भाइको यो दोस्रो पटक है, यो दोस्रो पटक
आमा हालमा दुध पस्दै थियो बाबु
हामी चाहिँ यहाँ टक्क खाइरहेको है।
त्यता यो फेरि
यहाँ चाहिँ हेरौँ अब
के अरे एरिनहरूलाई पठाइदिनु त।
दालमा आयो कि
अहिले बाँकी अहिले चाहिँ गर्छु है। केमा पकाउँथ्यो अरे पहिला? रक्सी भाँडा नै केमा रे?
यता मुना र यता मुना र
पहिला हजुरआमाहरू भर्खर बिहा भएर आउँदाखेरि सबै एकै ठाउँमा बस्दाखेरि तमुरामा पकाएर खान्थ्यो।
छ हाल्ने छ है। औ
तमुरा भनेको चाहिँ त्यो ठुलो एकदम त्यो के भन्छ तामाको बाटा भन्ने जुन छ नि त्यो ठुलो खाले, त्यस्तोमा बनाएर खानुहुन्थ्यो अरे।
यहीँ कराईमा मोजले खानु है।
दाजुभाइहरू नछुट्टिँदा चाहिँ बनाउनु भएको त्यतिखेर चाहिँ त्यो कुरा हो।
यहाँ हालिदिन्छु है।
यहाँ बुढीमाले भन्दैछ हामीले यसरी पकाएर खान्थ्यो, अहिले यस्तो छ।
यो भातले पहिलेको यो भातले कहाँ आएको थियो?
अझै हाल्ने
अझै आँटो र ढेँडो मात्रै हुन्छ होला है। फाइनली हाम्रो माइली आमा र आमा पनि खान सुरु गर्नुभयो।
तिनजनालाई पनि हुन्न।
त्यही त
भयो उयो भाउजू हजुर दिने हो।
यतालाई अब सुरु गर भाउजूले।
भोतला खानु भनेको फेरि
फुपू त ल कराई चाहिँ लिनुभयो है। टक्क यही हो, गाउँमा आएपछि के आएर नि अब घर सानो भयो, नत्र सर र बसेर खाना हुन्थ्यो, जता जता मिल्छ त्यता त्यता मिलेर खाने हो।
त्यो भएर कि मैले यो गाडा नहाल भन्थेँ कि
अब यता हाम्रो बुढी माउलाई खाऊ भनेको खान्न म
बोल्दाखेरि दुःख दुःख हुन्छ भनेको।
होइन कि हजुरहरूले खाने हो र?
खाएर आएको भन्नुहुन्छ, टाइम मिलेन र युकेको हाम्रो बुढी माउलाई खाने।
खाने है र हामीले खाने भन्नुपर्छ नि त। ल
ल खाना खाएर अब टक्क यहाँ गफ हुँदैछ माइला बा माइली आमा, यता शिला, यता आमा, मेन हाम्रो आमा यता हुनुहुन्छ है बुढी माउ, युके लाउरे नि यता हुनुहुन्छ।
शीतल त
म चाहिँ यहाँ बसेको छु ट्याक्क अब बस्दैछु।
भाग्यले दियो भने सबै यो त्यो आउन मन लाग्यो, आयो के अरे आउन मन
मन त सबैलाई छ, के गर्ने, मन लाएर त्यत्तिकै जान नपाउने हेर बुढी माउ। मन त यहाँ हुन्थ्यो नि त, अहिले भर्खरै हजुरसँगै उडेर जाने थियो नि क्या, खै नपाउँदो रहेछ, भाग्यमा लेख्नुपर्ने रहेछ होइन। त्यही भएर ओह अर्को सर आयो।
जाने हो।
ओहो ओए बाबाको गाउँ घर कुन आइज?
के हो?
ओ र आमा भन्नु पर्दैन।
ओ हेलो,
फोन
ए
बाबाको घर देख्यो कुन चाहिँ आएछ? यता हेर त, यता हेर न कान्छा, यो त माथि छ के, यो त माथि छ कि, यता हेर त एकचोटि, खै
हजुरको हातमा
हिजो त्यो उसमा तँलाई त त्यो पानीमा खेलेको हेर्दै हिजो
अङ्कललाई हेर्न एकचोटि। ओहो त्यो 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 टिका फाल्ने होइन, यो बिहानदेखि उठेदेखि एउटा बाबाको घर हेर्नु जाने भन्छ कि रे।
अहिलेदेखि भिनेको र यो बाबाको
मेरो घर हो।
कसको घर अरे यो?
धेरीको
बिहान किन दुइटा मात्रै
ल यस्तो छ है गाउँ, अब यही हो। अब यता टक्क हामी चाहिँ यहाँ तलबाट आएको, यहाँबाट आएको है हामी चाहिँ ठ्याक्क। ए यो देखेको रोडबाट हामी यहाँ आएको। अहिले चाहिँ यता गाउँतिर पहिला पहिला यहाँ कस्तो हिमालहरू देखिन्थ्यो, आजभोलि यो कुहिरो यस्तो खुलेकै छैन, मौसम देखिँदै देखिन्न यार, यस्तो राम्रो देखिन्थ्यो पहिला यहाँबाट। यता चाहिँ खाना खाएर चाहिँ थालहरू सुकाउँदै हुनुहुन्छ फुपूले। म चाहिँ यहाँ अब ट्याक्क बसिरहेको छु, हेरौँ अब के हुन्छ। अब एकछिन अब फोटोसुट चल्छ अरे यहाँ, अब फ्यामिली ग्रुप फोटो हुन्छ अरे, हेरौँ है त। यता कुखुरा पनि छ है टक्क हाम्रो त, यहाँ त लोकल कुखुराहरू पनि छ, सानो सानाहरू चाहिँ त
ठिकै हुन्छ, घाम त छ्याक्क हुन्न।
आउँछ होला ठिकै।
ल आउने
यहाँ चाहिँ फोटोसुट हुन लागिरहेछ अब टक्क देखिन्छ होला हेर्नु त, राम्रो देखि आएन र, कति क्लिन आउँछ?
देखिया छ, देखिया छ, देखेछ।
देखेछ। अब यहाँ चाहिँ फोटोसुट हुँदैछ।
हजुरलाई घाम भएको छ भने झन् आयो हेर्दै जाऊ घाममा।
कसिस डाला
लाइक सेयर सब्सक्राइब कमेन्ट गर्ने।
ओके, डनहरू उता छन् पुरा। यहाँ चाहिँ अब फोटोसुट हुने सबै अब रेडीमा छ है टक्क यहाँ यता ल यसरी।
धनु यहाँ खनि नारायण आमा चाहिँ आमा हजुर।
तपाईँलाई अघि नै खाना खाऊ भनेको मानिने नि, बल्ल खाना लागेको छैन अब।
असन्द
हाल्दै हाल्दै अलि ओइली भन्दा त उस गरे हुन्थ्यो बरु, मासु मासु चुक्का खायो हुन्थ्यो कि।
ल भयो अहिले खाएर त कहिले लाएर मुड्या
ल बुढीमा खानु सेल आयो होला, अघि नै खानु भन्दा मान्नु हुँदैन,
त्यसले खाना लेख्ने म खाऊँ
तातो छ।
भर्खरै खाएर आएको भन्नुहुन्छ कि।
ल खाइ
ल खानुभयो हाम्रो अहिले पनि बुढी आमा ट्याक्क खाना खाँदै हुनुहुन्छ।
कति बज्यो?
बज्यो होला अब कति बज्यो,
2 बजे
बज्यो छैन कि अहिले 1 बज्यो कि।
यदि चाहिँ यमन तोर यदि झन् चार तास रही रकरा बेला त।
ल thank you so much for watching my video है।
साथी त्यो पैसा के अरे पर्स ल्याउ त बाबु,
अब चाहिँ आजको लागि यति नै, अब घर फर्किन लागेको तलतिर।
त्यो मेरो पर्स।
अनि यदि भिडियो मन परेछ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने।
भन्दै आजको भिडियोलाई चाहिँ यति नै भन्दै अब यहाँ चाहिँ सबै हाम्रो यता दिदी अनि यता सम्झना बहिनी, यता मेरो भाइ विक्रम, यता आमा अनि यता माइला बा हुनुहुन्छ, अनि यता माइली आमा साखिडन, अनि यता बा, यता चाहिँ हाम्रो अपिल सर हुनुहुन्छ। अब आमाको त उता हुनुहुन्छ है एकछिनमा। यता कान्छ यता हेर्दा यो चाहिँ हाम्रो आमाको त हुनुहुन्छ, आउनुभयो खाना खाएर बल्ल है। अब यता काजलहरू सबै हुनुहुन्छ भन्दै आजलाई चाहिँ यति नै, बाई। ल सरहरू त यहीँ नै दाईहरू। ल खै त विक्रम दाई, हजुर ल यही हो है। हामी चाहिँ अब यहाँ गाउँ चाहिँ यही हो। यो चौपारी चाहिँ धेरै पुरानो चौपारी हो यो चाहिँ है। टक्क यहाँ गाउँका बुवाहरू दाईहरू चाहिँ टक्क शीतल तापेर बस्छन् यहाँ।
तिमी त अगाडि होइन।
ल फाइनल्ली अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो। यता चाहिँ मेरो बा हुनुहुन्छ अनि म चाहिँ यता छु। अनि पछाडि चाहिँ अब यता चाहिँ साथी माइली आमा, आमाको तहरू, यता फुपू, यता आमा हुनुहुन्छ। अब टक्क यहाँ चाहिँ अब यहाँबाट चाहिँ हामी हिँड्न लागेको। गर्मी लास्टै रहेछ, खाना त खाइयो। अब पछाडि चाहिँ अब केटाकेटीहरू बस्छु भनेर पछाडि गयो। यता चाहिँ मेरो विलचेयर बाँध्दैछ है ठ्याक्क। माइला बा ज्याकेट लाउनु भयो, अब यो गरिया पनि ट्याक्क। ल अब हिँडियो है त यहाँबाट। ल मैदान बाई बाई भन्ने त होला नि अब है। ल फाइनल्ली अब हामी चाहिँ घर आइपुग्यो है। त यहाँ थकाइ लागेर बसेछ। अब यता हामी अब घरमा आइपुग्यो। अब एकछिन रेस्ट गर्ने। यसको पैसा कति 200-300 लिएर गएको थियो, हातमा 20 रुपियाँ फिर्ता गरेर आएछन् ल्याएर।
होइन 25,000 छ क्या।
ओहो हेत्तेरी ओहो, यिनीहरूले त झन् ओहो। खै के छ, ठिक छ हो? सरको के छ त नि?
शीतल लेखा वा
हाँ ल अब यति नै हो, अब आजलाई घर आइपुग्यो। ओके भाइ साहब, ल ल अनि यसलाई यति नै।
ल ल बा।
ल गाडी पनि अब गयो। ल।